गरी पछिल्लो समयमा देशभक्तपूर्ण भावनाले ओतप्रोत भएका तमाम त्यस्ता काम गर्नुभएको छ जसको मूल्याङ्कन गरेर साध्य छैन। मैले कुरा उठाएको छु आवाज फिल्मबाट छुट्टै स्थान बनाइसक्नुभएका, त्यसै गरी भीमदत्त जस्तो ऐतिहासिक फिल्म बनाउनुभएका नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आदरणीय दाजु नवल खड्काज्यू, जो अहिले कान्तारका एकदम अभियन्ता हुनुहुन्छ, देश बचाउ अभियानमा लाग्नुभएको छ।
उहाँ चाहिँ हिरो, उहाँ चाहिँ एरेन्जमेन्ट।
देशको सिमाना लुचिरहेको बेलामा उहाँले देशलाई एकदमै माया गरेर हामी पनि के गर्न सक्छौँ भन्ने भावनाले धेरै भावनाहरू प्रवाह गर्नुभएको छ। त्यसै गरी विशेष अतिथिमा चाहिँ जुझारु युवा नेता, नेकपाका जुझारु युवा नेता, त्यसै गरी अनलाइन सुविधाका केन्द्रीय सचिव जीवी साहुज्यू, जो एकदमै गीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन मस्तिष्कमा सजाउनुहुन्छ। त्यसै गरी गायिका इन्दिरा गुरुङज्यू र पछिल्लो समयमा निकै व्यस्त cutie beauty beauty with brain भन्दा पनि फरक नपर्ने एलिना रायमाझी बहिनी अहिले एकदम व्यस्त हुनुहुन्छ। उहाँको धुमथ्री फिल्मले सफलता हासिल गरेको कुरा यहाँलाई अवगत नै छ। त्यसै गरी अघि अगाडि देखिरहेको छु मैले हाम्रो नवनायिका तथा मिस कोशी 2007 विनर सुस्मिता श्रेष्ठज्यू र पछिल्लो समयमा लाखौँ मनहरूमा बास बसिसक्नुभएका दिलको भित्तैमा गाएका गीतका गायक तथा सङ्गीतकार नवीन राहुलज्यू र थुप्रै युट्युबहरूलाई सञ्चालनमा ल्याएर भव्य र सभ्य काम गर्नुभएका आदरणीय सर राजेन्द्र राई सर, म उहाँलाई पनि एकदमै आभार, उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी कोचे मिडियाबाट प्रेमजी हाम्रो एकदमै अनन्य मित्र, सधैँ हँसिलो हुनुहुन्छ र आजको कार्यक्रम सञ्चालन गर्ने भाइ एकदमै जुझारु कुशल वक्ता, स्पष्ट वक्ताभन्दा फरक पर्दैन, प्रसन्न रिमालज्यू। र तमाम हामी देखिरहेका छौँ यहाँनिर शिखर न्युजबाट विष्णु खडेराजी, जो एकदमै सहयोग गर्न तत्पर हुनुहुन्छ, उहाँ सबैमा म साङ्गीतिक अभिवादन गर्न चाहन्छु। यो माहौल खडा गर्नको लागि धेरै समय त लागेन, तर मेहनत लागेको छ। हाम्रो कोठा सानो भए पनि मन हाम्रो फराकिलो छ। हामी त्यस मानेमा गर्व गर्छौँ। आजको प्रोग्राममा पत्रकारहरू, एकजना पत्रकारले 10 जनाको यहाँनिर प्रतिनिधित्व गरेको मलाई आभास भएको छ, किनकि तमाम अनलाइन पत्रपत्रिकाहरू चलाउने साथीहरू मसँग हुनुहुन्छ यतिखेर। म त्यस मानेमा आज गर्व गर्छु। त्यस्तो यो गीतको विमोचन भइरहँदाखेरि मनमा एक किसिमको भावना बहकियो। भर्खरै मात्र हाम्रो गीतका डाइरेक्टर लय शब्दकार दुर्गा बिरेजीले आफ्नो मनका भावनाहरू तरङ्गित बनाइसक्नु भएको छ। मैले त्यो बारेमा धेरै भनिरहनु परेन। त्यस्तो युवाको बारेमा मैले भन्नुभन्दा पनि उहाँले आफै ती कुराहरू राखिसक्नु भएको छ। र पछाडि डेस्कमा हुनुहुन्छ हाम्रो एकदमै सहयोगी भावना भएका, छोटो समयमा प्रगाढ सम्बन्ध कायम राख्न सफल धर्मेन्द्र बस्नेत सर, उहाँले चाहिँ हामीलाई एक दिनको त्यो हाम्रो भेटघाटलाई अझ एकदम गाढा बनाउनु भयो। मैले पछाडि देखिरहेको छु, हिजो मात्रै विदेशबाट आउनुभएका, मनबाट भन्दा पनि हृदयको कुनाबाट उहाँलाई मैले धन्यवाद दिन चाहन्छु, साधुवाद दिन चाहन्छु। शेरकृष्ण सुनारजी, जो मसँग भेट भएको उहाँको धेरै लामो समय त भएको छैन, तर उहाँका ती कुराहरू, गीत सङ्गीतका कुराहरू र उहाँको स्वर, कोकिल कण्ठ स्वरले पनि एक किसिमको स्थान अवश्य पाउनेछ। उहाँलाई साथ सहयोग हामी गर्नेछौँ। उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। आजको यो विमोचन समारोहमा धेरै कुराहरू नबोलौँ, हामीसँग थोरै समय छ। पत्रकार बन्धुहरूलाई पनि हतार होला। विशेष गरी हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि नवल खड्का सरलाई पनि त्यस्तै व्यस्त समय दिएर, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभएको छ, खर्चिनु भएको छ। त्यसै गरी बिबी साहुजीले पनि त्यत्तिकै उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। हामी यो टिमको कुरा गर्दाखेरि थोरै कुरा मैले टाइम, म धेरै बोल्न चाहदिनँ, धेरै कुराहरू दुर्गा बिरेजीले भनिसक्नु भएको छ। गीत सङ्गीतमा धेरै कुराहरू जायज हुन्छन्, गीत सङ्गीतको कुनै सिमाना हुँदैन। गीत सङ्गीत भन्ने कुरा आफसे आफ प्रस्फुटन हुने हो, त्यसलाई हामीले कसरी परिमार्जन गर्ने र।